नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म ज्योति पौडेल।
नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार।
ओली नेतृत्वको वर्तमान सरकार लामो समय नटिक्ने माओवादी अध्यक्ष दाहालको दावी, हालसम्मका उपलब्धिलाई उल्टाउने प्रतिक्रियावादीहरूलाई सडकबाटै झुकाउने घोषणा।
रास्वपा सभापति लामिछानेलाई जबरजस्ती अपराधी बनाउन खोजिएको कार्यवाहक प्रवक्ता झाको भनाई, कडा रूपमा प्रतिकार गर्ने चेतावनी।
काठमाडौं उपत्यका खोला किनारमा 20 मिटर मापदण्ड कायम गर्ने सर्वोच्चको फैसला विरुद्ध काठमाडौंमा विरोध प्रदर्शन, मापदण्ड खारेज गर्न माग।
चिनिया विदेश मन्त्री वाङ्ग यी र रुसी विदेश मन्त्री सर्गेई लाभरोभ बीच अमेरिकामा भेटवार्ता, युक्रेन संकट र द्विपक्षीय सम्बन्धबारे छलफल।
र जारी एन्फा महिला लिग फुटबलको दोस्रो चरणमा वालिङ नगरपालिकाको प्रवेश, चन्द्रपुर नगरपालिका 2-0 गोल अन्तरले पराजित। सगरमाथा समाचार अब विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकार लामो समय नटिक्ने दावी गरेका छन्। केही समयभित्रै कंग्रेस एमालेको गठबन्धन भत्किएपछि के गर्ने भन्ने बारेमा सोच्नुपर्ने अवस्था आएको उनको जिकिर छ। त्यसैगरी उनले ठूला दलहरू मिलेर अहिलेसम्मका उपलब्धिलाई उल्टाउने कुचेष्टा भइरहेकाले सडकबाट प्रतिक्रियावादीहरूलाई झुकाउने चेतावनी दिएका छन्। एक रिपोर्ट।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले बिहिबार काठमाडौँको किर्तिपुरमा पार्टी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीको 23औं राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै कंग्रेस एमाले बीच आन्तरिक विवाद सुरु भइसकेको बताउँदै वर्तमान सरकार लामो समय नटिक्ने दावी गरेका छन्। केही समयभित्र कंग्रेस एमालेको गठबन्धन भत्किएपछि के गर्ने भन्ने बारेमा सोच्नुपर्ने अवस्था आएको उनले बताएका छन्। दाहालले भ्रष्टाचारीलाई बचाउन संख्याको बलमा आफूलाई प्रधानमन्त्रीबाट हटाएको उल्लेख गरे।
जसरी हामीले देशमा गएको 18 महिनामा सरकारको तर्फबाट साँच्चै हामीले केही रेकर्ड बनाएकै हो। मलाई लाग्छ तपाईँ विद्यार्थी साथीहरूले पक्कै पनि यसलाई चिन्तन गर्नुभएको छ, मनन गर्नुभएको छ, आत्मसात गर्नुभएको छ। भ्रष्टाचारका विरुद्ध हामीले महाअभियान छेडेकै हो, भ्रष्टहरूलाई कारबाहीको दायरामा ल्याएकै हो। नेपालको इतिहासमा यति हाई प्रोफाइल कर्मचारीहरू र हाई प्रोफाइल नेताहरू एकैसाथ जनताको घेरामा र कारबाही कानुनको कारबाहीको घेरामा आएको इतिहास कहिल्यै थिएन, हामीले गरेकै हो।
सरकारबाट निस्कँदै गर्दा कार्यकर्ताहरू सडकको बाघ र आफू प्रतिनिधि सभाको सिंह भएर निस्केको माओवादी केन्द्र अध्यक्ष दाहालको भनाइ छ। त्यस्तै दाहालले जनयुद्धदेखि शान्ति प्रक्रियामा आएपछि पनि कहीँ न कहीँ घेरा हाल्ने र माओवादी आन्दोलनलाई सिद्ध्याउने षड्यन्त्र हुँदै आएको भन्दै षड्यन्त्रको घेरा तोड्दै अघि बढ्ने जिकिर गरे। ठूला दलहरू मिलेर अहिलेसम्मका उपलब्धिलाई नै उल्टाउने प्रयास भइरहेकाले सडकबाट प्रतिक्रियावादीलाई झुकाउने उनको भनाइ छ।
प्रतिनिधि सभामा भएका पहिलो र दोस्रो दल मिलेर देशमा जनताले लामो सङ्घर्ष र बलिदानबाट प्राप्त गरेका उपलब्धि उल्ट्याउने दुस्साहस गर्दैछन्। त्यसकारण हामीले प्रतिनिधि सभामा खबरदारी गरेका छौँ। प्रतिनिधि सभाको खबरदारी एउटा पक्ष हो, तर अन्तत सडकबाट गरिने खबरदारीले मात्रै प्रतिक्रियावादीहरूलाई झुकाउन सकिन्छ, उनीहरूका षड्यन्त्रलाई परास्त गर्न सकिन्छ।
उनले समाजवादी मोर्चा र कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउने र प्रतिक्रियावादी शक्तिहरूलाई परास्त गर्ने अभियानमा रहेको बताए। केही समयभित्रै एकता र मोर्चाको नयाँ समाचार सुन्न पाउने उनले खुलासा गरे।
त्यसकारण तपाईँहरू सडकको बाघ भन्नुभएको छ, म तपाईँहरूलाई सडकको बाघको रूपमा सलाम गर्न चाहन्छु। तपाईँ बाघै भएर निक्लिनु पर्नेछ। हामी मोर्चालाई बलियो बनाउने, कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउने र प्रतिक्रियावादी षड्यन्त्रलाई परास्त गर्ने अभियानमा छौँ। मलाई विश्वास छ केही समयभित्रै तपाईँहरूले नयाँ समाचार सुन्नुहुनेछ एकताको र मोर्चाको। त्यो अभियानमा हामी लागिरहेका छौँ।
अध्यक्ष दाहालले माओवादीले सरकारको नेतृत्व गरेको बेला गरेका महत्त्वपूर्ण कामको चर्चा गर्दै त्यसलाई आम जनतामा स्थापित गर्नुपर्ने बताए।
दाहालले लोकतान्त्रिक पद्धति अनुसार संगठनको नेतृत्व चयन गर्न सुझाव दिँदै संगठनको नेतृत्व चयनमा पार्टीले कुनै हस्तक्षेप नगर्ने स्पष्ट पारे। नेतृत्व निर्माणका क्रममा कुनै गुटबन्दी नगर्न उनले निर्देशन समेत दिए।
कंग्रेस र एमाले सहितको सरकार गठन भएको 3 महिना पनि नपुग्दै गठबन्धनभित्र असमझदारी देखिन सुरु भएको छ। अहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारको नेतृत्व गरिरहेका छन्, तर प्रधानमन्त्री ओली नेतृत्वको सरकार विरुद्ध देश विदेशमा असन्तुष्टि र विरोध सिर्जना भएको छ। यता सत्ता गठबन्धनकै ठूलो घटक कंग्रेसका नेताहरू यो गठबन्धन विरुद्ध सार्वजनिक रूपमै असन्तुष्टि पोख्दै हिँडिरहेका छन्। गठबन्धन दलहरू बीचको मनमुटावका कारण प्रतिपक्षी दलहरूले अड्कलेको गठबन्धनको आयु सत्य साबित हुन सक्ने सम्भावना बढ्दै गएको छ। यशोदा भण्डारीको रिपोर्ट।
कांग्रेस र एमाले सहितको सरकार गठन भएको 3 महिना पनि नपुग्दै गठबन्धनभित्र असमझदारी देखिन सुरु भएको छ। अहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारको नेतृत्व गरिरहेका छन्, तर प्रधानमन्त्री ओलीलाई सरकारको नेतृत्व गर्न सघाएको सबैभन्दा ठूलो दल कांग्रेस नै गठबन्धनप्रति सन्तुष्ट छैन। विशेष गरी कांग्रेसका इतर समूहका नेता डाक्टर शेखर कोइरालाले सरकारप्रति असन्तुष्टि जनाउँदै सरकारले गति लिन नसकेको, सुशासन कायममा चुकेको र संविधान संशोधनका मुद्दा ओझेलमा परेको दावी गरेका छन्। त्यसो त शेखर तिनै नेता हुन् जसले यसअघि कांग्रेस र माओवादीको सरकार हुँदा राजनैतिक स्थायित्वका लागि एमालेसँग मिल्नुपर्ने भन्दै वकालत गर्दै हिँडेका थिए। अहिले फेरि एमालेसँगको गठबन्धन फलदायी हुन नसकेको टिप्पणी गर्दै आइरहेका छन्। कांग्रेसभित्रकै नेताहरूको अविश्वासको बोलीले सरकारको भविष्य धर्मरमा देखिन्छ। साथै अहिलेको सरकार विरुद्ध देश विदेशमा असन्तुष्टि र विरोधका आवाजहरू समेत चर्किन थालेका छन्। चाहे भदौ 10 गते गौरा पर्वको अवसरमा टुडीखेलमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओली विरुद्ध चर्काएको नारा होस् अथवा अमेरिकाको न्युयोर्कमा नेपाली समुदायले उनी विरुद्ध गर्न सक्ने सम्भावित विरोधका कार्यक्रम नै किन नहोस्, सरकार विरुद्ध असन्तुष्टि चर्किँदो छ। यही मेलोमा प्रतिपक्षी दल माओवादी केन्द्र पनि सत्तामा जान पाउने आशामा विभिन्न षड्यन्त्र बुन्दै सरकारलाई धम्क्याइरहेको छ। माओवादी अहिलेको सरकार कमजोर बनाउन सडक सङ्घर्षको तयारीमा छ। अहिलेको सरकार दशैं मानेर ढल्ने उनीहरूको टिप्पणी छ।
यो कङ्ग्रेस एमालेको गठबन्धन त निश्चित स्वार्थसँग जोडिएको छ। यी दुईटा शर्तमा बनेको, यी दुईटा मुद्दा किनारा लाग्ने बित्तिकै के हुन्छ, उहाँहरूको गठबन्धन टुट्छ होइन। यो गठबन्धन लमटम राष्ट्र जनतासँग जोडिएर उहाँहरूको सात बुँदे सहमति अहिलेसम्म लिखित तपाईँले देख्नु भएको छ। हामी यो सरकार ढाल्ने प्रक्रियामा छैन, भले ढल्छ यो। मलाई चाहिँ यो चाहिँ अब दसैँ मान्छे मान्दैन, मलाई थाहा छैन।
सहकारी ठगी प्रकरणमा गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक तथा रास्वपा सभापति रवि लामिछानेलाई सरकारले पक्राउ गर्ने तयारी गरिरहँदा रवि पक्राउ परेमा सरकार विरुद्ध जनआक्रोश ओहिरिने पक्का छ। त्यसो त रवि लामिछाने पक्राउ समग्र कांग्रेस साथै गृहमन्त्री रमेश लेखकलाई प्रतिष्ठाको विषय बनेको छ। सदनमा रवि विरुद्ध चर्की चर्की कराउने कांग्रेस ताला साँचो आफ्नै हातमा हुँदा पक्राउ गर्न नसक्नुले ठूलो चुनौती थपिएको छ। तर रवि पक्राउ परे जनलहर उत्रिने र सरकार धर्ममा पर्ने राजनीतिका जानकारहरूको बुझाइ छ। चारैतिरबाट पेलिएको सरकार प्रतिपक्षी दलहरूले अड्कलेको जस्तै दशैं मानेर गठबन्धन ढल्ने हो कि भन्ने आशंका बढेको छ।
यिनीहरू त अवसरवादीहरू हुन्। अवसरवादीको कुनै जात हुँदैन, कुनै इमान हुँदैन, कुनै चरित्र हुँदैन। मैले भनेको छु। अब यी शेखर कोइराला भन्ने एकजना छन्, तिनले हिजो माओवादी गठबन्धन तोड्नको लागि जिरतोड बल लगाएका थिए। अहिले उनी फेरि एमाले गठबन्धन तोड्नमा जिरतोड लगाउँदैछन् अरे भन्ने सुनिन्छ। यस्ता खालका फटा हुँदासम्म जे पनि गर्न सक्छन् नि। प्रचण्ड त पल्टुरामै हुन्, उनको त केही ठेगान भएन, तर निष्ठा चाहिन्छ होला नि त।
कांग्रेस र एमालेको दुई तिहाईको गठबन्धनलाई ढाल्न त्यति सहज नदेखिए पनि सरकारको कार्यशैलीप्रति सन्तुष्ट हुने ठाउँ नदेखिएको अधिकांशको टिप्पणी छ। त्यसमाथि अहिलेको गठबन्धनप्रति छिमेकी मुलुक भारत समेत सन्तुष्ट नरहेको अवस्थामा यो गठबन्धन दशैंपछि ढल्ने अड्कलबाजी सुरु भएको हो। प्रधानमन्त्री ओलीको एकलौटी शासन चलाएर एक्लै हिँड्न खोज्ने राजनैतिक संस्कारका कारण कांग्रेस सभापति शेरबहादुर देउबा चिडिएको एक मिनेटमा सरकार ढल्ने विश्लेषण हुँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
अहिले सरकारको नेतृत्व एमाले अध्यक्ष केपी शर्मा ओलीले गरिरहेका छन्। कंग्रेसको साथ पाएका ओलीका लागि संख्यात्मक हिसाबले यो समीकरण बलियो छ। यद्यपि प्रतिपक्षी लगायतका दलहरूको मोर्चाबन्दी सहयात्री दल कंग्रेसकै एउटा खेमाको असन्तुष्टि तथा अन्य विभिन्न पक्षको प्रहारबाट ओलीले चौतर्फी थ्रेटको सामना भने गर्नुपर्ने देखिन्छ। एक रिपोर्ट।
ठूला दलको सत्ता समीकरण बनेपछि ओली नेतृत्वको सरकार संख्यात्मक हिसाबले बलियो छ। यद्यपि ओली सरकारले चौतर्फी थ्रेटको सामना भने गर्नुपर्ने देखिएको छ। प्रतिपक्षी दलको मोर्चाबन्दी मात्र होइन, सत्ता सहयात्री दलको एउटा खेमा समेत ओली सरकारप्रति विश्वस्त नहुँदा त्यो चुनौतीको सामना गर्नुपर्ने अवस्थामा त ओली छँदैछन्। आम मानिसले रुचाएका कतिपयसँग टसलमा उत्रदा सामाजिक सञ्जाल र सडकमा समेत त्यसको विरोधको सामना ओलीले गर्नु परेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारलाई दबावमा राख्न विपक्षी दलहरूको मोर्चाबन्दी कस्ने गृह कार्य थालेका छन्। भ्रष्टाचारको फाइल खोल्दा आफू नेतृत्वको सरकार ढालेको बताउँदै आएका दाहालले प्रतिपक्षी कित्तालाई बलियो बनाउन खोजेका हुन्। दाहालले आफू सत्ताबाट बाहिरिएपछि समाजवादी मोर्चालाई बिउत्याइसकेका छन्। मोर्चामा माओवादी सहित नेकपा एकीकृत समाजवादी विप्लव नेतृत्वको नेकपा र महेन्द्र राय यादव नेतृत्वको नेसपा सहभागी छन्। मोर्चामा उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल, प्रभु शाह नेतृत्वको आजपा सहित विचार मिल्नेहरूलाई भित्र्याउने गरी छलफल चलिरहेको छ। यद्यपि दाहाल सरकार विरुद्धको मोर्चामा भने प्रतिनिधि सभाको चौथो शक्ति रासोपालाई पनि ल्याउने गरी छलफलमा छन्। रासोपाले पनि मुद्दा मिल्नेहरूसँग सहकार्य गर्न तयार रहेको बताएको छ। सरकारबाट बाहिरिएपछि अघोषित मोर्चाबन्दीमा देखिएका माओवादी र रासोपाले दुवैले सडक आन्दोलनसम्मका लागि पार्टी पंक्तिलाई उर्दी जारी गरेका छन्। काङ्ग्रेस र एमाले नेताहरू रासोपा सभापति रवि लामिछाने विरुद्ध आक्रामक रूपले प्रस्तुत भइरहँदा माओवादी नेताहरू प्राय मौन छन्। त्यसो त प्रधानमन्त्री हुँदा पनि दाहालले सहकारी ठगी प्रकरणमा रविको कुनै संलग्नता नभएको दावी गरेका थिए। आफूले सरकारी सबै संयन्त्र मार्फत बुझ्दा पनि रविको ठगीमा संलग्नता नभएको रिपोर्ट आएको उनको तर्क थियो। त्यसबेला रवि दाहाल नेतृत्वको सरकारको उपप्रधान तथा गृहमन्त्री थिए। एउटै किताबमा उभिएको बेलामा अहिलेका प्रधानमन्त्री ओलीले पनि रविलाई सहकारी प्रकरणमा सफाई दिँदै हिँडेका थिए। तर अहिले परिस्थिति फेरिए पनि रवि विरुद्ध काङ्ग्रेसले चाहे जस्तो संसदीय समितिको प्रतिवेदन आएको छैन। छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्न आफू तयार रहेको रवि आफैले बताइसकेका छन्। दाहाल अहिले पनि आफूले त्यस बेलामा भने जस्तै अहिले समितिको प्रतिवेदन आएको भन्दै रविको पक्षमा सार्वजनिक रूपमा बोलिरहेका छन्। दाहालको यो अभिव्यक्तिले उनी सरकार विरुद्धको खबरदारीमा रविको साथ खोजिरहेको देखिन्छ। यता नेकपा एकीकृत समाजवादीले पनि इस्यु मिल्ने दलहरूबीच मोर्चाबन्दी हुन सक्ने जनाएको छ। नेकपा एमालेका नेताहरूले भने दाहाल सत्ताबाट बाहिर आउनु पर्दाको छटपटीको कारणले राष्ट्रिय राजनीति तनावपूर्ण भएको टिप्पणी गर्ने गरेका छन्। त्यसो त सत्ताको सबैभन्दा ठूलो घटक नेपाली काङ्ग्रेसभित्र पनि ओली सरकार विरुद्ध असन्तुष्टि बढ्दै गइरहेको छ। एमाले र माओवादी मिल्दा देशलाई स्थायित्व दिन दुई ठूला दल मिल्नुपर्ने वकालत गर्दै आएका इतर पक्षका नेता डाक्टर शेखर कोइरालाले सरकारप्रति सार्वजनिक रूपमा असन्तुष्टि जनाइसकेका छन्। काङ्ग्रेस र एमाले गठबन्धन 7 बुँदे समझदारी अनुरूप बढ्न नसकेको उनको बुझाइ छ। काङ्ग्रेस मात्रै नभई सरकारलाई समर्थन गरेका जनमत जसपा नेपाल पनि असन्तुष्ट छन्। प्रतिनिधि सभाको पाँचौं ठूलो दल राप्रपाले सरकार विरुद्ध सडक आन्दोलनको घोषणा गरिसकेको छ। आफूले सरकारलाई बुझाएको 40 बुँदे मागलाई सम्बोधन नगरेको भन्दै राप्रपाले छठ लगत्तै काठमाडौँ केन्द्रित आन्दोलन गर्न तयारी गरिरहेको छ। ओलीप्रति अन्य दलहरू असन्तुष्ट हुँदा उनलाई आफ्नै दलभित्र समेत चुनौती थपिँदै गएको छ। कतिपयले उनको एकलौटी चिर्न पूर्व राष्ट्रपति विद्या भण्डारीलाई सक्रिय राजनीतिमा भित्र्याउन खोजेका मात्र छैनन्, कतिपय अन्य नेताहरूले आफ्नो प्रभुत्व समेत बढाउँदै लगेका छन्। यस्तोमा प्रधानमन्त्री तथा एमाले अध्यक्ष बलियो सत्ता समीकरणमा रहँदा समेत चौतर्फी चुनौतीको सामना गरिरहेका छन्।
चीन भ्रमणमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेताहरू भ्रमण छुट्याएर स्वदेश फर्केका छन्। 10 दिनको भ्रमणमा चीन गएका रासोपाका नेताहरू सहकारी प्रकरणमा पार्टी सभापति रवि लामिछानेलाई पक्राउ गर्ने सम्भावना बढेको भन्दै बिहिबार स्वदेश फर्किएका हुन्। स्वदेश फर्किएपछि रासोपाका कार्यवाहक प्रवक्ता मनिष झाले अरूलाई जोगाउनका लागि आफ्ना सभापतिलाई मात्र टार्गेट बनाउन खोजिएको भन्दै कुनै पनि राजनैतिक प्रतिशोधको कडा रूपमा प्रतिकार गर्ने बताउनुभयो। लामिछानेलाई व्यक्तिगत रूपमा संलग्न भएर सहकारीबाट रकम नलिएको छानबिन समितिले नै स्पष्ट उल्लेख गर्दा पनि जबरजस्ती अपराधी बनाउन खोजिएको जिकिर गर्नुभयो। उहाँले सहकारी प्रकरण पछिल्लो राजनैतिक अवस्थाका बारेमा शुक्रबार पत्रकार सम्मेलन गरी आधिकारिक धारणा तय गर्न जिकिर गर्नुभयो।
छैन, एउटै कम्पनीको पछाडि लागेको छ, किनकि त्यो कम्पनीमा तात्कालीन अवस्थामा म्यानेजिङ डाइरेक्टर रवि लामिछाने, जो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापति हुनुहुन्छ, पूर्व गृहमन्त्री हुनुहुन्छ, उहाँ हुनुहुन्थ्यो। त्यसैले।
त्यसै रास्वपा उपसभापति डाक्टर स्वर्णिम वाग्लेले लामिछानेमाथिको प्रहार व्यक्तिमाथि नभई संस्थामाथिको प्रहार भएकाले प्रतिकार गर्ने स्पष्ट पार्नुभयो। वाग्लेको नेतृत्वमा 14 जना रास्वपा नेताहरू शनिबार चीन भ्रमणमा गएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले हिमालदेखि समुद्रसम्म रक्षाका लागि एकीकृत अनुकूलन कार्ययोजना बनाउन विश्व समुदायलाई आग्रह गरेका छन्। संयुक्त राष्ट्रसंघको 79औं महासभा अन्तर्गत उच्च स्तरीय प्लेनरी बैठकमा ओलीले यस्तो आग्रह गरेका हुन्। यसैगरी प्रधानमन्त्री ओलीले जलवायु न्यायको आवाज उठाउँदै विकसित मुलुकहरूले पेरिस सम्झौता बमोजिम जलवायु वित्त कोषमा अतिरिक्त बजेट विनियोजन गर्न पनि जोड दिए। एक रिपोर्ट।
ओलीले संयुक्त राष्ट्र संघको 79औं महासभा अन्तर्गत उच्च स्तरीय प्लेनरी बैठकमा समुद्री सतह वृद्धिका कारण उत्पन्न चुनौती विषयमा सम्बोधन गर्दै हिमालदेखि समुद्रसम्म रक्षाका लागि एकीकृत अनुकूलन कार्ययोजना ल्याउन विश्व समुदायलाई आग्रह गरेका छन्। त्यस क्रममा उनले विश्वव्यापी कार्बन उत्सर्जनका कारण नेपालका हिमालहरू पग्लिएको बताए। समुद्री सतह वृद्धिका कारणबारे चर्चा गर्दै उनले एसियाका 2/3 हिमालहरू पग्लिएसँगै कम्तीमा 10वटा नदी प्रणाली सुक्खा हुन पुगेकाले हिमालदेखि समुद्रसम्मको एकीकृत जलवायु अनुकूलन कार्ययोजना अपरिहार्य रहेको बताए।
Rivers of snow, our vast reserve of snow in the Himalayas, critical lifelines for billions of people, are receding at an alarming scale and speed. Over the past months, these disasters have climbed more than 200 lives, devastating communities and economies. We rank 10th among the countries most affected by climate-related extreme weather events between 2000 and 2018. This is to profound injustice, considering that our GHG emissions are insignificant. Our 40% forest covers contributes to carbon sinking, and we have the Himalayas working as natural refrigerators.
यसैबीच प्रधानमन्त्री ओलीले राष्ट्रसंघको जलवायु परिवर्तनबाट असुरक्षित फोरमको बैठकलाई पनि सम्बोधन गरेका छन्। उक्त बैठकमा जलवायु न्यायको आवाज उठाउँदै उनले विकसित मुलुकहरूले पेरिस सम्झौता बमोजिम जलवायु वित्त कोषमा अतिरिक्त बजेट विनियोजन गर्नुपर्नेमा जोरदार माग गरे।
Transfer technology and help developing countries in addition and resilience building, in adaptation and resilience building. We need a fair financing mechanism with easy access. The global warming must be limited to 1.5 degrees Celsius centigrade Celsius is placed in the Paris Agreement, and as stake is nothing less than the survival of people and the planet.
जलवायु परिवर्तनका कारण नेपालमा परेका असरबारे जानकारी गराउँदै प्रधानमन्त्री ओलीले यसबारे मात्रै प्राकृतिक प्रकोपका घटनामा 200 बढीको मृत्यु भएको जानकारी गराए। प्रधानमन्त्री ओलीले नेपालमा हुने सगरमाथा संवादमा सहभागी हुन फोरमका सदस्य, राष्ट्र प्रमुख तथा सरकार प्रमुखहरूलाई निमन्त्रणा पनि दिएका छन्।
राष्ट्रपति रामचन्द्र पौडेलले संविधानले मौलिक हकका रूपमा प्रत्याभूत गरेको स्वास्थ्य सेवालाई कार्यान्वयन गर्नु सेवा प्रदायक संस्थाहरूको जिम्मेवारी र दायित्व भएको बताएका छन्। बिहिबार चितवनमा बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालको 25औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले गरिब तथा निमुखा जनतालाई केन्द्रमा राख्दै संविधानको मौलिक हकको रूपमा रहेको स्वास्थ्य सेवा प्रदान गर्न स्वास्थ्य सेवा प्रदायक संस्थाहरूको जिम्मेवारी र दायित्व भएको बताएका हुन्। एक रिपोर्ट।
चितवन स्थित बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालको 25औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले दक्ष जनशक्ति, अत्याधुनिक उपकरण, सहज एवं प्रभावकारी नवीनतम प्रविधिका माध्यमबाट बिरामीलाई गुणस्तरीय र उत्कृष्ट सेवा प्रदान गर्नेतर्फ सरकार र निजी क्षेत्रले ध्यान दिने विश्वास व्यक्त गरे। उनले क्यान्सर रोगको उपचार, रोकथाम तथा नियन्त्रण र अध्ययन अनुसन्धानमा आवश्यक जनशक्ति उत्पादन गर्न तथा अस्पतालको सेवालाई चुस्त दुरुस्त र अन्तर्राष्ट्रिय स्तरमा स्तरोन्नत।
गर्न सरकारको ध्यानाकर्षण गराए। राष्ट्रपति पौडेलले राष्ट्रिय स्तरको क्यान्सर अस्पताल हाल क्यान्सरका बिरामीको सेवामा मात्र सीमित नभई अध्ययन, अनुसन्धान र प्रशिक्षणमा अगाडि बढेको भन्दै खुसी व्यक्त गरे।
मौलिक हकका रूपमा प्रत्याभूत गरेको विदितै छ। यसलाई कार्यान्वयन गर्न गरिब तथा विमुखा जनतालाई केन्द्रमा राखेर स्वास्थ्य सेवा प्रदान गर्नु स्वास्थ्य सेवा प्रदायक संस्थाहरूको जिम्मेवारी र दायित्व हो। दक्ष जनशक्ति, अत्याधुनिक उपकरण, सहज एवं प्रभावकारी नवीनतम प्रविधिका माध्यमबाट बिरामीलाई गुणस्तरीय र उत्कृष्ट सेवा प्रदान गर्नेतर्फ सरकार र निजी क्षेत्रले ध्यान दिने मैले विश्वास लिएको छु।
त्यस्तै कार्यवाहक प्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालले बिरामी मैत्री सेवा प्रदान गर्दै आएकाले अस्पताललाई आवश्यक उपकरण खरिदका लागि सरकारका तर्फबाट आफूले सक्दो प्रयास गर्ने प्रतिबद्धता जनाए।
सीमित स्रोत र साधनको बीचमा पनि क्यान्सर रोगको चुनौतीहरूलाई सामनामा खट्नुहुने प्राविधिक स्वास्थ्य कर्मीहरू, कर्मचारीहरू, स्वयंसेवकहरू र साझेदारहरू सबैलाई धन्यवाद पनि दिन चाहन्छु। अस्पतालबाट प्रदान गर्ने सेवाहरूको विस्तृत विवरण प्रतिवेदनका रूपमा सार्वजनिक भएबाट अस्पतालका कार्यहरू नेपाल सरकारको नीति अनुसार बिरामी मैत्री भएकोमा मलाई चाहिँ खुसी लागेको छ।
त्यस्तै अस्पतालका कार्यकारी निर्देशक डाक्टर शिवजी पौडेलले अस्पतालको वार्षिक प्रतिवेदन प्रस्तुत गर्दै बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालले विभिन्न प्रदेशमा क्यान्सर रोगको उपचार सेवा विस्तार गर्ने जानकारी दिए।
सीमित स्रोत र साधनका बीच सुपर स्पेसियालिटीको सुविधा दिनुपर्ने हाम्रो कर्तव्यलाई मनन गर्दै आएका छौँ। क्यान्सर रोगको उपचार प्रक्रिया लामो हुने, उपचार महँगो हुने, जसका कारण सर्वसाधारणलाई खर्च गर्न निकै कठिनाई परिरहेको छ। तापनि अस्पतालले मूलत अस्पतालमा भर्ना भई उपचारत बिरामीलाई खाना निशुल्क, सबै शैय्या निशुल्क, अति विपन्नलाई सर्जरी सेवामा सहुलियत, विपन्न र बिमाको कार्यक्रम पूर्ण रूपमा सञ्चालन।
डाक्टर कोइरालाले अस्पतालको स्तरोन्नतिका लागि पेट स्क्यान र साइक्लोटन मेसिन खरिद गर्ने योजना रहेको जानकारी दिए। कार्यक्रममा विभिन्न व्यक्तिहरूलाई सम्मान गरिएको थियो।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि काठमाडौं उपत्यका खोला किनारमा 20 मिटर मापदण्ड कायम गर्ने सर्वोच्चको फैसला विरुद्ध काठमाडौँमा विरोध प्रदर्शन, मापदण्ड खारेज गर्न माग। चिनिया विदेश मन्त्री वाङ्ग यी र रुसी विदेश मन्त्री सर्गेई लाभरोभ बीच अमेरिकामा भेटवार्ता, युक्रेन संकट र द्विपक्षीय सम्बन्धबारे छलफल। र जारी एन्फा महिला लिग फुटबलको दोस्रो चरणमा वालिङ नगरपालिकाको प्रवेश, चन्द्रपुर नगरपालिका 2-1 गोल अन्तरले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। काठमाडौं उपत्यकामा खोला किनारमा 20 मिटर मापदण्ड कायम गर्ने सर्वोच्च अदालतको फैसला विरुद्ध बिहिबार काठमाडौँमा प्रदर्शन गरिएको छ। खोला नदीको मापदण्ड खारेज गर्नुपर्ने भन्दै गैर न्यायिक सडक तथा मापदण्ड पीडित संघर्ष समितिले काठमाडौँमा प्रदर्शन गरेको हो। उनीहरूले खोला मिच्न पाइँदैन, मापदण्डको नाममा जनता विस्थापित गर्न पाइँदैन, गैर न्यायिक नदी थप 20 मिटर मापदण्ड खारेज गर लगायतका नारा अंकित प्लेकार्ड प्रदर्शन गरेका थिए। संघर्ष समितिका संयोजक सुमन सायमीले खोला नदीको मापदण्ड खारेज गर्दै जनतालाई न्याय दिनुपर्ने भन्दै प्रदर्शन गरिरहेको जानकारी दिनुभयो।
पीडितहरूको कार्यक्रम हो यो, जुन सरकारले चाहिँ अव्यवहारिक किसिमले न्यायालयले चाहिँ अव्यवहारिक त्रुटिपूर्ण निर्णयको विरुद्धमा चाहिँ सरकार चाहिँ पुनरावलोकन गएको थियो। त्यसको चाहिँ आज निशा पाउने दिन थियो होइन। अब यो न्यायालय पनि सरकार पनि दबाब प्रभावमा चल्ने रहेछ भन्ने हामी बुझेर चाहिँ आज चाहिँ पीडितहरू आएको छौँ है। निशा पाएन भने हामी पेशीमा जान पाउँदैन, त्यही भएर यिनीहरूले चाहिँ गडबड नगर्नु, खबरदारीको लागि हामी यहाँ आएका हौँ।
असहमति त यो जुन मापदण्ड नै खारेज हुनुपर्छ भन्ने असहमति हो हाम्रो, किनकि सरकारले जसरी जनताको सम्पत्तिको हक, आवासको हक, संवैधानिक हकहरू कब्जा गरेको छ नि, उनीहरूले चाहिँ सडक पनि कब्जा गरेको छ, खोलाको किनारा पनि कब्जा गरे कि अहिले चाहिँ। पहिला सडकको गरेको थियो 10 वर्ष अगाडि, अहिले चाहिँ खोला मापदण्ड थप 20 मिटरले त झन् लाखौँ लाख पीडित बनाइदियो कि उनीहरूको चाहिँ प्रपर्टी भ्यालु जेरो बनाइदिएको हुनाले चाहिँ हामीले यो खारेज हुनुपर्छ भनेर यहाँ आएका हौँ। यदि खारेज भएन भने हामी सब जनता सबै तल सडकवास हुन्छौँ र सडकमा आएर सुत्नुपर्ने बाध्य हुन्छ भनेर हामी सडकमा सुतेर पनि देखाएँ हामीले, होइन। यहाँ आएर भात पकाएर खानु नपरोस् कि हामीहरू छ नि, यहाँ सडकमा आएर भात पकाएर खानु नपरोस् भनेर यो खबरदारी गर्न आएको।
मापदण्ड कायम गर्ने सर्वोच्च अदालतको संयुक्त इजलासबाट भएको फैसला कार्यान्वयन गर्न नसकिने भन्दै सरकारले पनि पुनरावलोकन निवेदन दिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले जनकपुर जयनगर रेलवेको घाटा कम गर्ने गरी पूर्वाधार निर्माणको सुरुवात गरिएको बताउनु भएको छ। जनकपुर जयनगर रेलको अवस्थाको स्थलगत अनुगमनपछि बिहिबार जनकपुरमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री दाहालले रेलवे वास गर्ने सेन्टरको निर्माण गर्ने काम अन्तिम चरणमा पुगेकाले बास यही भएपछि भारत पठाउनु पर्ने बाध्यताको अन्त्य हुने र घाटा पनि कम हुने जानकारी दिनुभयो। त्यस्तै उहाँले कार्गो रेल सञ्चालनको तयारीमा सरकार रहेको जानकारी दिनुभयो। उहाँले मालवाहक रेल सञ्चालनका लागि भारतसँग पनि सहयोग लिनुपर्ने भएकाले भारतसँग छिट्टै छलफल गर्ने बताउनुभयो।
सुरुवात गरेका छौँ। अब त यसलाई बिस्तारै बिस्तारै हामीले त्यो के भन्छ त्यो बिचमा त्यो रेल सफा गर्नेलाई के भन्छ, वासिङ सेन्टर हो, त्यो वासिङ सेन्टरलाई बनाउँदैछौँ। त्यसलाई बनाइसकेपछि हाम्रो चाहिँ केही घाटा चाहिँ आधी जसो घाटा चाहिँ कम हुन्छ, किनभने त्यसको लागि ठुलो खर्च भइरहेको भनेर यहाँ साथीहरूले भन्नुभएको हुँदाखेरि अनि क्रमशः हामी बिस्तारै यसलाई चाहिँ अब घाटा कम गर्ने, अब अरू पनि उपायहरू अपनाउने, आफ्नै प्राविधिकहरू बनाउने।
उहाँले जनकपुर जयनगर बर्दिवास रेल सेवालाई पूर्व पश्चिम रेलमार्गसँग जोडेर देशभरि नै रेल सेवाका विस्तार गर्ने गरी केही काम भइरहेको उल्लेख गर्नुभयो। होटल रेस्टुरेन्टमा वाणिज्यको आपूर्ति विभागको चाडपर्व लक्षित अनुगमन र निर्देशनप्रति व्यवसायीहरूले आपत्ति जनाएका छन्। वाणिज्य विभागले होटल तथा रेस्टुरेन्टमा खाद्य तथा पेय पदार्थ अधिकतम खुद्रा मूल्य एमआरपीमा तोकिएको मूल्यमै बिक्री गर्नुपर्ने निर्देशन जारी गरेपछि व्यवसायीहरूले आपत्ति जनाएका हुन्। तर वाणिज्य विभागले भने होटल तथा रेस्टुरेन्टले त्यहाँ सेवा सुविधा दिए बापतको रकम लिन सक्ने भए पनि सिलबन्दी राखिएका खाद्य तथा पेय पदार्थ प्याकेट वा बोतलमै बिक्री गर्दा एमआरपीमै बिक्री गर्नुपर्ने अडान राख्दै आएको छ। अमृत ढकालको रिपोर्ट।
केही दिन अघि काठमाडौँको नयाँ बानेश्वर स्थित शान्तिनगरमा रहेको जिम्बु थकालीले अधिकतम खुद्रा मूल्य अर्थात् एमआरपी 35 रुपैयाँ पर्ने पानीको बोतललाई सेवा सुविधा शुल्क जोडेर 100 रुपैयाँ लिएको थियो। अङ्कित मूल्यभन्दा दोब्बर बढी मूल्यमा पिउने पानी बेचेको भन्दै वाणिज्य तथा आपूर्ति उपभोक्ता संरक्षण विभागले जिम्बु थकालीलाई 3 लाख रुपैयाँ जरिवाना गर्यो। चाडपर्व लक्षित अनुगमन र निर्देशनलाई तीव्रता दिएको विभागले अन्य होटल रेस्टुरेन्टले पनि तोकिएको मूल्यभन्दा बढी रकम लिएको अवस्थामा कारवाही गर्ने भन्दै विज्ञप्ति जारी गरेको छ। तर वाणिज्य विभागले सामान्य होटल र व्यवस्थित होटललाई सोलो डोलो हेरेको भन्दै होटल एसोसिएसन नेपालले आपत्ति जनाएको छ।
अब 5 स्टार होटल तपाईँको 2-4 अर्ब लगानी गरेर राखेको हुन्छ, त्यसमा क्वालिटी सर्भिस हुन्छ होइन। अब बाहिर तपाईँको किराना पसलमा लिने त्यसमा केही पनि सर्भिसै भएन, त्यो पसलमा गयो लियो, अथवा सानो पसलमा चिया खायो भने 20 रुपियाँ कप होला, अलिक ठुलोमा गयो भने 50, त्योभन्दा अलिक ठुलो गयो भने 200, 500। यो इन्टरनेसनलमा पनि यही रुल हो। हामीले मेनु राखेर मेनु देखाएरै गेस्टलाई होइन, उहाँहरूको इच्छा छ भने खानुहुन्छ, इच्छा छ भने खानुहुन्न। हामीले कसै कस्टमरलाई जबरजस्ती त गर्दैनौँ नि।
होटल एसोसिएसन नेपालले बुधबार एक विज्ञप्ति जारी गर्दै वाणिज्य विभागको काम कारबाहीप्रति असहमति जनाएको हो। व्यवसायीहरूले होटल तथा रेस्टुरेन्टमा बिजुली, पानी, व्यावसायिक भाडा, सुरक्षा, सरकारलाई बुझाउनु पर्ने कर, कर्मचारीको तलब भत्ता, अन्तर्राष्ट्रिय मान्यता अनुसारको मापदण्ड पूरा गर्दा खर्च धेरै उठ्ने भन्दै सबै कुरा एमआरपीमा बिक्री गर्न नसक्ने बताउँछन्। तर वाणिज्य विभागले भने होटल तथा रेस्टुरेन्टले त्यहाँ सुविधा दिँदा बापतको रकम लिन सक्ने भए पनि सिलबन्दी गरिएका खाद्य तथा पेय पदार्थ प्याकेट वा बोतलमै बिक्री गर्दा एमआरपीमै बिक्री गर्नुपर्ने अडान राख्दै आएको छ।
अब ठाउँ अनुसार, क्वालिटी अनुसार फरक हुनसक्छ। अब पानीकै पनि हजुरको 35 मात्रै छैन नि, 50 पनि छ। जस्तो अक्वा 100को चाहिँ तपाईँको 50-60 पनि हुन्छ। अब उसले पुष्टि गरेको हुन्छ, पुष्टि गर्नु पऱ्यो र पुष्टि जुन एमआरपीबाट त्यो उनीहरूले पुष्टि गरेका हुन्छन्, त्यसै एमआरपी राख्नु पाउँदैन, त्यसले पनि उसले पनि हरेक विश्लेषण गरेर गरेका हुन्छ। त्यो भएको हुनाले जे कुरा चाहिँ सेवा छ भने सेवा जोडिन्छ भने त्यसमा सेवा जोडियो, सेवा नजोडिने ठाउँमा चाहिँ अब एमआरपीमै बेच्नुपर्छ, नत्र भने त्यो उपभोक्ता संरक्षण ऐन आकर्षित हुन्छ, त्यसले कारबाही सम्मुखीन पर्छ।
व्यवसायीहरूका अनुसार होटल तथा रेस्टुरेन्टमा राखिएको मेनु नै उनीहरूको एमआरपी हो। मेनुमा राखिएको रकमभन्दा बढी शुल्क लिए आफूहरू कारबाही भोग्न तयार रहेको व्यवसायीको भनाइ छ। तर व्यवस्थित तथा तारे होटलहरूलाई सामान्य चिया पसलले जस्तो शुल्क लिनुपर्छ भन्ने वाणिज्य विभागको निर्देशन व्यवहारिक नभएको व्यवसायीहरूको भनाइ छ।
होटल रेस्टुरेन्टमा पानी मात्रै किनेर जान भनेर कोही पनि ग्राहक जानुहुन्न होइन। त्यहाँ चाहिँ केही खानेकुरा लिन, केही खानेकुरा खान, आफूलाई मन परेका स्वादिष्ट परिकार लिनलाई जाने हो। र होटल रेस्टुरेन्टमा पानी मात्रै खान ग्राहक कोही गइहाल्यो भने पनि हाम्रा कर्मचारी साथीहरूले त्यहाँ उहाँलाई चाहिँ टेबलमा राखेर ग्लासमा पानी राखिदिएर चिसो तातो, अब अवस्था के छ, जाडोमा एसी, गर्मीमा पनि एसी पङ्खा लगाएर राखेर दिने सेवा सुविधामा चाहिँ एमआरपीमा बेच्नुपर्छ भन्ने कुरा जुन वाणिज्य विभागले गरेको छ त्यो कुरामा चाहिँ एज अ हामी व्यवसायको नाताले त्यो कुरालाई चाहिँ हामी मान्न तयार छैनौँ।
कारवाही त गर्छु भनेछ उहाँ, हामीले पनि लबिङ गरिसकेको छौँ, उहाँहरूले लबिङ गर्दैछौँ होइन। यो चाहिँ कारवाही गर्नु मिल्दैन यसरी होइन। हामीहरू पनि पर्यटन विभागमा दर्ता गरेर होइन लाइसेन्स लिए हुन्छ होइन, त्यही लाइसेन्सको आधारमा मेनु पनि सबै राखे हुन्छ होइन। त्यही भएर हामी पनि लिगल व्यवसाय गरिरहेछौँ नि त। त्यो अहिले गरेको यो रेट होइन नि त, यो त अब अहिलेको भन्दा तपाईँको सयौँ वर्ष पहिले चलिआएको यस्तो रेट हो नि। तपाईँ इमेजिन गर्नुहुन्छ 5 स्टारमा गएर म 20 रुपियाँको चिया खान्छु भनेर, 20 रुपियाँको पानी खान्छु भनेर, त्यो पोसिबल छ त? छैन नि। यो कुरा पनि बुझ्नु पऱ्यो नि त।
उपभोक्ता संरक्षण ऐन 2075 मा कुनै पनि उपभोग्य वस्तु एमआरपी अधिकतम खुद्रा मूल्यभन्दा बढीमा बिक्री गर्न नपाइने व्यवस्था छ। एमआरपी भन्दा बढीमा बिक्री गरेको पाए सोही ऐनका आधारमा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले कारबाही गर्दै आएको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले नवलपरासी बर्दघाट सुस्ता पश्चिमको सुस्तामा निर्माण भएको झोलुङ्गे पुलको उद्घाटन गर्नुभएको छ। नवलपरासी बर्दघाट सुस्ता पश्चिम स्थित सुस्ता गाउँपालिका 5 नारायणी नदीमा निर्माण गरिएको मल्टीस्पान झोलुङ्गे पुलको बिहिबार राष्ट्रपति पौडेलले उद्घाटन गर्नुभएको हो। राष्ट्रपति पौडेलले झोलुङ्गे पुल उद्घाटनका साथै सुस्ता क्षेत्रमा एकीकृत राष्ट्रिय विद्युत प्रणालीबाट विद्युत आपूर्ति समेत शुभारम्भ गर्नुभयो। सुस्ता क्षेत्रमा विद्युत प्राधिकरणले झोलुङ्गे पुलबाटै प्रसारण लाइन पुर्याएको थियो। 1571 मिटर लामो उक्त झोलुङ्गे पुल 20 करोड 93 लाखमा निर्माण गरिएको हो। सो पुल तत्कालीन राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाको पहलमा 2072 सालमा निर्माण सम्झौता भएर निर्माण सुरु भएको हो। सम्झौता भएको 8 वर्षपछि पुल निर्माण कार्य सम्पन्न भएको। झोलुङ्गे पुल बनेसँगै नवलपरासीको सुस्ता बस्तीमा विद्युत पनि पुगेको छ। सुस्ता गाउँपालिका 5 नारायणी नदी पारीको सुस्ता बस्तीमा 350 घर परिवारको बसोबास रहेको छ। पुल बन्नुअघि स्थानीयहरू डुङ्गाबाट जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यतामा थिए। नेपालमा मनसुन सकिने बेला फेरि एकपटक वर्षा हुने पूर्वानुमान गरिएको छ। मौसम पूर्वानुमान महाशाखाले देशभरका 56 जिल्लालाई उच्च जोखिममा राख्दै 3 दिनसम्म तीव्र वर्षा हुने सम्भावना रहेको जनाएको छ। वर्षाका कारण हुने जोखिमबाट जोगिन पूर्व तयारी अपनाउन महाशाखाले अनुरोध गरेको छ। यमुना सापकोटाको रिपोर्ट।
मौसम पूर्वानुमान महाशाखाका अनुसार भदौको अन्त्यतिर अलिकति सुस्त भएको मनसुन फेरि सक्रिय भएको छ। मनसुन सक्रिय भएपछि मौसम पूर्वानुमान महाशाखाले 7 प्रदेशका 56 जिल्लालाई उच्च जोखिम क्षेत्रमा राखेको छ। बिहिबारबाट 3 दिनसम्म देशका अधिकांश स्थानमा भारी वर्षा र तराई मधेसमा हावाहुरीको सम्भावना रहेको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार सोमबार रातिदेखि नेपालको मौसमी प्रणाली प्रभावित हुन थालेको हो। बंगालको खाडीमा न्यून चापीय प्रणाली बनेको र सो प्रणाली उत्तर पश्चिमतर्फ सर्दै आएको छ। यसले नेपालमा समेत प्रभाव पार्न थालेको हो। यो प्रणालीका कारण अहिले पनि केही ठाउँमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। यस्तै मधेस र सुदूरपश्चिम प्रदेशमा हल्कादेखि मध्यम वर्षा भए पनि बाँकी प्रदेशमा 3 दिनसम्म अति भारी पानी पर्न सक्ने पूर्व अनुमान छ।
त्यसैभरि हल्कादेखि मध्यम वर्षा त हुने नै भइहाल्यो र भारी वर्षा पनि धेरै ठाउँहरूमा भारी वर्षा हुने र धेरै भारीदेखि अति भारी वर्षाको पनि सम्भावना रहेको छ। आगामी बिहिबार राति, आज रातिबाट चाहिँ अलिकति मौसम पूर्वबाट अलिकति बदली बढी हुने र वर्षा पनि सम्भावना बढी नै हुने जाने देखिन्छ। विशेष गरी अब कोशी मधेस प्रदेश, त्यसै गरी बागमती, गण्डकी, लुम्बिनी प्रदेशहरूको धेरै स्थानहरूमा वर्षा, त्यसै गरी कर्णाली र सुदूरपश्चिम प्रदेशमा पनि हल्कादेखि मध्यम वर्षाको साथसाथै भारीदेखि धेरै भारी र एक दुई स्थानमा चाहिँ अति भारी वर्षाको पनि सम्भावना रहेको छ।
नेपालमा वर्षेनी मनसुनको समयमा बाढी र पहिरोका कारण ठूलो जनधनको क्षति हुने गर्दछ। तर यस वर्षको मनसुन लामो समयसम्म सक्रिय रहनु र अन्त्यमा फेरि तीव्रता लिनुले थप जोखिमको स्थिति सृजना गर्न सक्ने मौसमविदहरूको भनाइ छ। उनीहरूका अनुसार देशका प्रमुख सहरहरू काठमाडौँ, पोखरा, विराटनगर, बुटवल, धरान लगायतका क्षेत्रमा समेत भारी वर्षाको सम्भावना रहेको छ। यसैगरी पहाडी क्षेत्रमा पहिरो जाने सम्भावना निकै उच्च छ भने तराई क्षेत्रमा बाढी र डुबानको जोखिम बढेको छ, जसका लागि विशेष गरी नदी नालाको आसपास र पहाडी भेगका बासिन्दाहरूलाई सतर्कता अपनाउन अनुरोध गरिएको छ।
मधेस प्रदेशको चाहिँ धेरै ठाउँहरूमा, त्यो सँगसँगै गण्डकी लुम्बिनी प्रदेशको चाहिँ अझ बढी प्रभावित हुने ठाउँहरू चाहिँ लुम्बिनी गण्डकी प्रदेशहरूमा पनि पर्ने देखिन्छ। विशेष गरी त्यो क्षेत्रको चाहिँ थोरै ठाउँहरूमा नै धेरै भारीदेखि अति भारी वर्षा हुन सक्ने सम्भावना भएकोले चाहिँ डुबान हुने क्षेत्रहरूमा चाहिँ अलिकति डुबान हुने, नदी किनारा बस्ने ठाउँहरूमा चाहिँ एकदमै जोखिम बढ्ने र अलिकति पहिरोको जोखिम क्षेत्रहरू रहेको ठाउँहरू चाहिँ अझै पनि प्रभावित हुने, अझ धेरै चाहिँ बढी जोखिम हुने अनि जनधनको क्षति हुन सक्ने सम्भावना पनि रहेको देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ सतर्कतै अपनाउनु पर्ने चाहिँ रहेको छ यो अब आगामी 2-3 दिनको समयमा चाहिँ।
मौसमविदहरूका अनुसार मनसुनको अन्त्यतिर हुने भारी वर्षाले जोखिम बढाउन सक्छ। जलवायु परिवर्तनको प्रभावले मनसुनको नियमित चक्रमा असर पारेको छ। यसका लागि नागरिकहरूलाई जोखिमयुक्त क्षेत्रमा नजान र स्थानीय निकायको निर्देशन पालना गर्न आग्रह गर्दै सुरक्षित भएर बस्न अनुरोध गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ।
जल तथा मौसम पूर्वानुमान महाशाखाले देशभरका 56 जिल्लालाई उच्च जोखिममा राख्दै 3 दिनसम्म वर्षा हुने सम्भावना रहेको जनाएको छ, जसका कारण बाढी, पहिरो र डुबान जस्ता प्राकृतिक प्रकोपको खतरा बढ्ने अनुमान महाशाखाको छ। यसै सन्दर्भमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, प्राकृतिक प्रकोपबाट बच्न कसको भूमिका के हुनु पर्ला? हेरौँ उनीहरूको भनाइ उनीहरूको शैलीमा।
यसको बारेमा नलेज लिनु पर्यो है। प्राकृतिक विपद चाहिँ कस्तो बेलामा हुन्छ, त्यसका चाहिँ लक्षणहरू केहरू हुन् हैन। जस्तो अब भुइँचालो जानुभन्दा अगाडि चाहिँ खोलातिर माछाहरू तैरिन थाल्छ, अब जस्तो कुकुरहरूले जमिन सुँग्दै भुक्दै अब कुद्न दौडन थाल्छ हैन। यस्ता कुराहरूको पूर्व जानकारी अब तयारी हुनुपर्यो। अर्को त अब पहिलो कुरा चाहिँ प्रकृतिलाई अब त्यो जुन अहिले विनाश गर्ने कामहरू बढी भइरहेछ, चाहे चाहिँ सडक निर्माण गर्ने कुरामा हो, चाहे चाहिँ अब कम्पनीहरू, घरहरू, विभिन्न अब जस्तै यो केबल कारहरू होइन, यस्ता विषयहरूलाई पूर्व चाहिँ अलिकति तयारीको साथ गर्नुपर्छ। अब त्यसको चाहिँ इफेक्ट के हो त, गर्नको साथसाथै साइड इफेक्टहरू के हुन्छ भन्ने कुरामा पहिलो कुरा ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई।
यो खोला नालाहरू यस्तो छ, उयोहरू भत्किरहेको छ होइन, छेउछाउको घरहरूलाई अलिक सुरक्षा गरेर राख्नु पर्यो। अब अर्थ त के नै भन्नु छ र, त्यस्तै त हो नि। खोला नालाबाट पनि जोगाउनु पर्यो। अब घरहरू सबैतिर बाटोहरू पनि गतिलो छैन, राम्रो छैन, जोगिनु पर्यो। हुरी बतासबाट घर अलिकति जोगाएर राख्नु पर्यो, आफ्नो आफ्नो सुरक्षा गरेर आफै बस्नु पर्यो होइन।
अब यसमा राज्यले भूमिका निभाउनु पर्ने राज्यको। अहिले अब दसैँको बेला हो, अब यहाँ यातायातमा जुन दुर्घटनाहरू धेरै भयो, अब त्यससँग जोगिनको लागि अब राज्यले त्यो सुरक्षित यात्राको हैन, जनताको लागि सुरक्षित यात्राको व्यवस्था मिलाइदिनु पर्ने हो। अब लाखौँ मान्छे काठमाडौँबाट बाहिर निस्किने अब बेला भइरहेछ। अब त्यसको लागि अब अहिले गाडीमा धेरै ठुलो चाप हुन्छ हैन, अब त्यसको कसरी अब मिलाउने, त्यो वातावरण कसरी बनाउने, त्यो मिलाइदिनु पर्ने हो राज्यले। अब मान्छेले पनि पब्लिकले पनि आफ्नो सुरक्षा आफै गर्नुपर्ने हुन्छ।
भूमिका त यहाँ देखिरहेछ, मात्र बालन शाहको हेरिरहेको छु। जति बालन शाह गरिरहेछ त्यतिले सबैले मिलेर गऱ्यो भने ठिकै हुन्थ्यो। त्यति चाहिँ भइरहेको छैन यहाँ, अलि कमै देख्यो म यहाँ। अब ट्राफिकको बारेमा बाढी जोखिमको कारण अहिले समस्या धेरै थुप्रै छ।
बच्नको लागि त आफै सुरक्षा गर्नु पर्यो बच्नको लागि होइन। अब यसमा सरकार ध्यानै दिँदैन त आफै जोग्नु पर्यो।
प्राकृतिकको नियमै छ कि पानी पर्ने अवस्था हुन्छ, यो प्राकृतिकले दिएको छ। तर यसलाई जोग्नको लागि सरकारले गम्भीरतापूर्वक ध्यान दिनुपर्छ र अपनाउनु पर्छ। दसैँको बेलामा पुरै देशभरि जनताहरू काठमाडौँबाट बाहिर लाग्छ, अब उहाँहरूलाई सुरक्षित यात्रा कसरी हुन्छ यसमा गम्भीरतापूर्वक ध्यान दिनुपर्छ भन्ने हाम्रो एउटा माग हो।
सगरमाथा समाचारमा पालो विश्रामको विश्रामपछि चिनिया विदेश मन्त्री वाङ यी र रुसी विदेश मन्त्री सर्गेई बीच अमेरिकामा भेटवार्ता, युक्रेन संकट र द्विपक्षीय सम्बन्धबारे छलफल। र जारी एन्फा महिला लिग फुटबलको दोस्रो चरणमा वालिङ नगरपालिकाको प्रवेश, चन्द्रपुर नगरपालिका 2-1 गोल अन्तरले पराजित। विश्रामपछि पुनः स्वागत छ अन्तर्राष्ट्रिय समाचार। चिनिया विदेश मन्त्री वाङ यीले आफ्ना रुसी समकक्षी सर्गेईसँग भेटवार्ता गरेका छन्। संयुक्त राष्ट्रसङ्घीय महासभामा सहभागी हुने क्रममा चीन र रुसका विदेश मन्त्रीहरूबीच भेटवार्ता भएको चिनिया सरकारी सञ्चार माध्यम सीसीटीभीले जनाएको छ। छलफलका क्रममा दुवै पक्षले युक्रेन संकट लगायतका विषयमा विचार आदान प्रदान गरेको सीसीटीभीले उल्लेख गरेको छ। विदेश मन्त्री वाङले द्विपक्षीय सम्बन्ध उतार चढावबाट गुज्रिएको उल्लेख गर्दै स्थायी असल छिमेकीको रूपमा चीन रुस सम्बन्धलाई अगाडि बढाउने साझा प्रतिबद्धता व्यक्त गरेका छन्। पछिल्लो समयमा चीन र रुसको सम्बन्ध बलियो भएको छ भने सन् 2022मा मस्कोले युक्रेनमा आक्रमण गरेपछि द्विपक्षीय व्यापारले बढावा पाएको हो। पश्चिमी मुलुकहरूले रुसको आक्रामक युद्धको समयमा बेजिङले राजनीतिक आवरण र आर्थिक समर्थन प्रदान गरेको आरोप लगाएका छन्।
सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। नेपाल निर्माण व्यवसायी महासंघले आफूहरूले पाउनुपर्ने बक्यौता भुक्तानी नभए आन्दोलनमा जान बाध्य हुने चेतावनी दिएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महासंघले चाडपर्वका समयमा व्यवसायीहरूको भुक्तानी गर्न बाँकी रकम तत्काल भुक्तानी गर्नुपर्ने माग राख्दै भुक्तानीको समस्या समयमै समाधान नभए तत्काल सशक्त आन्दोलनमा जान बाध्य हुने चेतावनी दिएको हो। विगत लामो समयदेखि राज्यले राष्ट्रिय गौरवका आयोजना, राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना, संघीयबाट प्रदेश र स्थानीय सरकारमा हस्तान्तरण भएका आयोजना, स्थानीय अस्पताल लगायतका आयोजनाहरूको निर्माण व्यवसायीहरूलाई भुक्तानी गर्नुपर्ने दायित्व करिब 45 अर्ब रुपैयाँ रहेको महासंघका अध्यक्ष रवि सिंहले जानकारी दिनुभयो। ठूलो रकम भुक्तानी गर्न बाँकी रहेको अवस्थामा समेत हाल बिना बजेटका टेन्डर आह्वान भएबाट निर्माण उद्योगमा अझ प्रतिकूल अवस्था उत्पन्न भएको उहाँको भनाइ छ। अध्यक्ष सिंहले यसअघि कुनै आर्थिक वर्षको भुक्तानी बाँकी भए आर्थिक वर्षको अन्त्यमा दिने गरिएकोमा दुई आर्थिक वर्ष यता आर्थिक वर्षको अन्त्यमा पनि पूर्ण भुक्तानी हुन नसकेको धारणा राख्नुभयो।
स्वत स्थानीय तहमा प्रदेशमा गयो र स्थानीय तह र प्रदेशमा गएको आयोजनाहरू चाहिँ त्यसलाई ओन गर्न सकेन स्थानीय तहले, किनभने उहाँहरूसँग प्राविधिक रूपमा पनि त्यो क्षमता थिएन र आर्थिक रूपमा पनि त्यो क्षमता थिएन। र त्यस बेलादेखि 75 सालदेखि आजको मितिसम्म त्यो योजनाहरू अल्पत्र छ, त्यो योजनाहरू रुग्ण छ। हामीले सरकारलाई के भनेको छ, त्यो 5, 10, 15 बेड अस्पतालहरू जुन स्रोत सुनिश्चितता नलिएर पनि कतिपय पालिकाहरूले लगाएको छ, ती योजनाहरू पनि समावेश छ। कतिपय योजनाहरू चाहिँ निगरानी गर्ने निकायले कारवाही गरेपछि उहाँहरूले हामीले काम गरेको बिलहरूलाई चाहिँ अनर नगरेर पनि छ भन्दा विविध कारणले हामीले प्राप्त नगरेको, हामीले गरिसकेको कामको चाहिँ हामीले भुक्तानी दाबी गरेको छौँ। 45 अर्ब रुपियाँ जुन हामीले भन्छ त्यो त न्यूनतम रकम हो, सबै साथीहरूले हामीलाई दिन नसकेको लगत हो भन्दा त्यो सबै लगत सबै हेर्ने हो भने त यो रकम एकदम अत्यास लाग्दो अत्यन्त धेरै नै छ 45 अर्ब रुपियाँभन्दा पनि।
महासंघले समयमा भुक्तानी नहुँदा व्यवसायीहरूले बैंकको ऋण किस्ता तथा ब्याज राज्यलाई बुझाउनु पर्ने करको रकम समेत बुझाउन नसकेको र जसका कारण धेरै कानुनी जटिलता समेत उत्पन्न भएको जनाएको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। वालिङ नगरपालिका काठमाडौँमा जारी एन्फा महिला लिगको दोस्रो चरणमा प्रवेश गरेको छ। एन्फा कम्प्लेक्स सातदोबाटोमा बिहिबार भएको खेलमा चन्द्रपुर नगरपालिकालाई 2-1 गोल अन्तरले पराजित गर्दै वालिङ शीर्ष 5मा पुग्न सफल हुँदै दोस्रो चरणमा प्रवेश गरेको हो। वालिङको जितमा सुक्रिया मियाले खेलको 6औं मिनेट र ज्याकलिन नासालीले 36औं मिनेटमा गोल गरेकी थिइन्। चन्द्रपुरका लागि एकमात्र गोल सुनिता सुनारले खेलको 50औं मिनेटमा गरेकी थिइन्। यो जितसँगै वालिङ 9 खेलमा 15 अङ्कका साथ चौथो स्थानमा कायम रहेको छ। चन्द्रपुर समान खेलमा 8 अङ्कका साथ तालिकाको 8औं स्थानमा रहेको छ। यसअघि नै विभागीय टोलीहरू एपीएफ आर्मी र नेपाल पुलिस दोस्रो चरणमा प्रवेश गरिसकेका छन्। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा जारी लिगमा 10 टोलीको सहभागिता रहेको छ। पहिलो चरणमा शीर्ष 5मा रहने टोली दोस्रो चरणका लागि छनौट हुनेछन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
ओली नेतृत्वको वर्तमान सरकार लामो समय नटिक्ने माओवादी अध्यक्ष दाहालको दावी। हालसम्मका उपलब्धिलाई उल्टाउने प्रतिक्रियावादीहरूलाई सडकबाटै झुकाउने घोषणा।
रास्वपा सभापति लामिछानेलाई जबरजस्ती अपराधी बनाउन खोजिएको कार्यवाहक प्रवक्ता झाको भनाई, कडा रूपमा प्रतिकार गर्ने चेतावनी।
काठमाडौं उपत्यका खोला किनारमा 20 मिटर मापदण्ड कायम गर्ने सर्वोच्चको फैसला विरुद्ध काठमाडौंमा विरोध प्रदर्शन, मापदण्ड खारेज गर्न माग।
चिनिया विदेश मन्त्री वाङ्ग यी र रुसी विदेश मन्त्री सर्गेई लाभरोभ बीचको अमेरिकामा भेटवार्ता, युक्रेन संकट र द्विपक्षीय सम्बन्धबारे छलफल।
र जारी एन्फा महिला लिग फुटबलको दोस्रो चरणमा वालिङ नगरपालिकाको प्रवेश, चन्द्रपुर नगरपालिका 2-1 गोल अन्तरले पराजित।
हवस् त सगरमाथा समाचार अहिलेलाई सक्यो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।